दिनदिनै बढिरहेको जाडो, भूकम्पले थिलो थिलो बनाएर भग्नावशेष मात्रै बाँकी रहेको घर, घरमा न त खानेकुरा न त ओढ्ने ओछ्याउने कपडा नै। अभाव र गरिबीसँग जुधेर भोकभोकै चिसो जाडोमा कठ्याङ्ग्रिरहेका बालबालिका। यो दयनीय अवस्था हो दक्षिणी धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 5 थकम गाउँका कविता खतिवडा परिवारको। कविताको श्रीमान द्वारिकाको एउटा हातले काम गर्दैन। कविता पनि दुवै गोडाले भर पाउने गरी टेक्न सक्दिनन्। हिँडडुल गर्न पनि हातको सहारा चाहिन्छ। भूकम्पले थिलो थिलो बनाएर बाँकी रहेको भग्नावशेष घरमा कुन बेला भत्किएर पुरिन्छ केही थाहा छैन, तर पनि त्यही घरमा जीवन गुजार्नुपर्ने बाध्यतामा छन् खतिवडा परिवार। उनीहरूको बिजोग देखेर छिमेकीले एउटा पुरानो कम्बल त दिएका छन्। त्रिपाल ओछ्याएर त्यही भग्नावशेष घरको पिँढीमा 5 जना लहरै सुत्छन्। चिसोले रातभर बालबालिका रुने र कराउने गरेको छिमेकीहरू बताउँछन्।
उनीहरू भाते निन्द्रामा एक निन्द्रा सुत्यो भने सुत्यो, सुतेन भने रातैभरि आगो बालेर तापेर खडा गरी बस्छ। अनि झगडा गर्छ बच्चा बच्चा जुधेर आमाबाउलाई धरी सुत्न दिँदैन। अनि बिहान 4 बजे नै उठेर बुढो चाहिँ भाग्छ, यो बच्चाहरूको बिजोग हुन्छ। यो म यहीँ छिमेकी हो, म यहीँ बसिरहेछु भने ऊ टेर्दैन, ऊ यो बालबच्चाको चाहिँ बिजोग भयो। यो ठन्नीभरि नै तिरपलको ओछ्यान, एउटा म्याट पनि ल्याउँदैन, एउटा सिरक डखना छैन। अब बाहिर पानी पऱ्यो भित्र जाउँ भने भित्र झन् त्यस्तो खाडी छ। अब यो कहाँ गएर बस्ने यो बच्चाहरू?
बालबच्चा त्यो जाडोले कग्रेर घरतिर बसिरहन्छ। घाम लागेपछि यसो अलि तातो हुन्छ, बेलुका साँझ परेपछि अनि कहाँ ओढ्ने ओछ्याउने, त्यही ओढ्ने ओछ्याउने।
सरकारले घर बनाउन अनुदान दिने 3 लाख पनि गुम्ने भएपछि खतिवडा परिवारले जेनतेन घरको डिपिसी गरेर छाडेका छन्। तर त्यहाँभन्दा माथि बनाउने अवस्था नभएपछि उही भग्नावशेष घरको पिँढीमा त्रिपाल ओछ्याएर रात कटाइरहेका छन्। द्वारिकाले गोरु पनि पालेका छन्। एक हातले अरूको खेतबारी जोतेर कमाएको निमेक थापेर बिहान बेलुका खाने पिठोको जोहो गर्छन्। आफ्नो बारी पनि छ उनीहरूको, तर जोतेर मात्रै उब्जनी नहुँदो रहेछ। काम गर्ने हातगोडा बलिया छैनन्। मागेर पाएको दिन साग पाक्छ घरमा, नत्र पानीमा घोलेको खोले मात्रै खानुपर्छ। मिठो नमिठो त परको कुरा, एक सरो न्यानो लुगा समेत लगाउन पाएका छैनन् ती अबोध बालबालिकाहरूले। राति जाडो हुँदैन तिमीहरूलाई?
हुन्छ।
अनि कहाँ सुत्छौ? को को सुत्छौ तिमीहरू?
मम्मी, बुवा, ए बाबा अनि भाइ अनि बहिनी।
सँगै सुत्ने? सँगै सुत्छौ? अनि ओढ्ने ओछ्याउने के छ त नि? के ओछ्याएर सुत्ने हो?
त्यो तिरपल।
अनि के खान्छौ नि खाना चाहिँ?
खान्छु ढेँडो।
ढेँडो केसँग? भन न।
सागसँग।
ढेँडो केसँग खान्छौ?
साग।
साग चाहिँ छ बारीमा?
त्यो पनि मागेर ल्याउँछ।
छैन।
अनि कहाँबाट ल्याउँछौ त नि साग?
मागेर ल्याएर मम्मीले।
त्रिभुवन राजपथको नौबिसेबाट 7 घुम्ती चढेर राजपथ छाडेपछि 5 किलोमिटर कच्ची सडकमा यात्रा गरेपछि पुगिन्छ थाक्रे गाउँपालिकाको वडा नम्बर 5 थकम गाउँ। पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको सुरुवातदेखि नै अपाङ्गता, एकल महिला र अशक्त भएकाहरूको घर पहिले पुनर्निर्माण गरौँ भनेर टिभी रेडियोमा विज्ञापन धेरै पटक बजायो। तर द्वारिका र कविता जस्ता अपाङ्गता भएकाहरूको अवस्था न त गाउँपालिकाले देख्यो, न त वडापालिकाले, न त अपाङ्गता भएकाहरूका लागि काम गर्ने कुनै गैर सरकारी निकायले नै। मनिष दुवाडी, थाक्रे गाउँपालिका, थकम, धादिङ।